अहिले चितवनमा बिरामीको अत्याधिक चाप वृद्धि भएको कारणले रगतको सङ्कलन अनुसार चाहिँ आपूर्ति गर्न सकिएको छैन। रक्त माग चाहिँ अब प्रत्येक दिन चाहिँ 100देखि 150 युनिटको छ भने रक्त सङ्कलन चाहिँ 30, 40, 50 युनिट मात्रै भएको छ। बाँकी रगतहरू चाहिँ बिरामीको आफन्त र स्वयंसेवी रक्तदाताहरूलाई बोलाएर उहाँहरूले दिएर अहिलेसम्मको चाहिँ यो अत्यावश्यक सेवा चाहिँ सुचारू भइरहेको अवस्था छ। रगतको समस्या अब यो राष्ट्रिय समस्याको रूपमा गएको छ। देशको राजनीतिक आर्थिक कारणले युवाहरू विदेश पलायन नै मुख्य प्रमुख कारण हो र राजनीतिक गतिविधिहरू, राजनीतिक दलहरूको गतिविधिहरू पनि कम्युनिटीमा विभिन्न सामाजिक सङ्घ संस्थाहरूको पनि सहकारीहरूको सबै समुदायमा सक्रिय रूपले चाहिँ यो रक्तदान कार्यक्रमलाई समावेश गरिदिने हो भने रगतको अभाव कम हुने हो। अब बिरामी चाहिँ बढेको बढै छ। अब युवाहरू रगत दिन मिल्ने मुहानका युवाहरू नै 12 प्लस पढेका विद्यार्थीहरू प्राय विदेश कोही रोजगारीको लागि कोही अध्ययनको लागि गइरहेको सन्दर्भमा यो राष्ट्रिय समस्याको रूपमै रगत अभाव देखिएको छ। माग चाहिँ 100 युनिटदेखि 150 युनिट छ, तर त्यसको आपूर्ति हुन सकेको छैन। यसलाई अब सबै सहयोगी मनहरूले उदार मनबाट चाहिँ रक्तदान गरी सहयोग गरिदिनु हुनलाई हामीले हार्दिक अनुरोध पनि गरिरहेका छौँ, अपिल पनि गरिरहेका छौँ। अब आउँदो चाहिँ यो विश्व रक्तदाता दिवसमा बृहत रक्तदान कार्यक्रम नेपाल ब्लड डोनर सोसाइटीले चाहिँ आयोजना गर्दैछ, त्यसमा पनि सक्रिय सहभागिताको लागि अनुरोध पनि गर्दछौँ।